बेला निर्वाचन आयोगमा समावेशी समाजवादी पार्टी दर्ता भएको छ र दर्ता भएसँगै आगामी फागुन 21 गतेको निर्वाचनको लागि दल दर्ता पनि भएको छ। सोही दलका उपाध्यक्ष हुनुहुन्छ हामीसँग बाबु धुमे राई। यहाँको प्रतिक्रिया के छ? प्रमाणपत्र पाउनुभयो, चुनावमा होमिँदै हुनुहुन्छ,
हजुर, एकदमै हाम्रो आज एउटा एकदमै ऐतिहासिक दिनकै रूपमा लिन सक्छौँ यसलाई। त्यो नेपालको यो पनि एउटा इतिहास रचिरहेको दिन हो, जसमा चाहिँ धेरै त्यसको उता बिचमा अलिक कठिनाइहरू थियो हुन्छ नि, तर आज हामीले सर्टिफिकेट फाइनली पाएका छौँ, एकदमै खुसी छौँ र अब आउने चुनावमा पनि हामी एकदमै हौसित छौँ अनि उत्साहित छौँ त्यसको लागि र अब धेरै कामहरू गर्न बाँकी छ र हामी गर्दैछौँ, त्यसको लागि तयारीमा छौँ।
अब एजेन्डा के हुनुहुन्छ? भोट माग्ने एजेन्डा तपाईँहरूको?
हामी अब धेरै हामीलाई भाषण गर्न आउँदैन, तर हामी चाहिँ एउटा आफ्नो कर्ममा विश्वास गर्छौँ र हामी काममा विश्वास गर्छौँ र हामीलाई विश्वास छ हामीले देशप्रति र समाजप्रति र राज्यप्रति र समुदायप्रति हामी पक्कै पनि न्याय दिन सक्छौँ भन्ने हामी आफूलाई त्यो आत्मविश्वासको साथ हामी अघि बढ्नेछौँ। र त्यो हाम्रो एजेन्डा भनेको जति हामीले राखेको, जति हामी कमिटमेन्ट गर्छौँ त्यसलाई चाहिँ हामी पुरा गर्छौँ। त्यही नै हामी अब हामी जसरी हरेक विविधतालाई स्वीकार्नेको कुराहरू, समाजमा जो पछाडिको व्यक्तिहरूलाई, समुदायलाई समेट्ने कुराहरू र क्षमता यदि भित्र कोही व्यक्ति छ भने ऊ अगाडि आउनुपर्छ भन्ने कुरा, जुन चाहिँ आफ्नो आफन्तको हिसाबले अथवा एउटा पद पावरको दुरुपयोग गरिरहेको अवस्थामा नेपालमा भ्रष्टाचारको कुराहरू आइराख्दाखेरि यो कुराहरूलाई निर्मूल गर्न चाहिँ हाम्रो पहिलो भूमिका हुनेछ र हरेक पछाडिको व्यक्ति, दलितदेखि लिएर अपाङ्गतादेखि लिएर रिमोट एरियाको व्यक्तिहरूलाई चाहिँ हामीले समेट्नेछौँ।
यहाँको आह्वान के छ सबैलाई?
अहिले देशैभरिबाट हाम्रो जुन चाहिँ पार्टीलाई एकदमै सहयोग आइरहेको छ, अथवा सहयोग मतलब हामीसँग जोडिराख्नु भएको छ र यो जोडिने क्रम पनि बढिरहेको छ र सबैजनालाई हाम्रो पार्टीमा आबद्ध भएर समानताको लडाइँ एउटा अभियानदाता तपाईँ पनि बन्नुहुन्न भनेर आह्वान गर्न चाहन्छु।
म त आफैलाई असाध्यै गौरवान्वित महसुस गरिरहेको छु। मलाई यो म आफू पनि एउटा समलिङ्गी महिला, त्यसमाथि पनि दृष्टिविहीन होइन। सो जुन अपर्च्युनिटी मलाई मेरो पार्टीले दिएको छ, म त्यहाँ जस्टिस गर्छु। म धेरै खुसी छु। यो एक्सपोजर, यो अपर्च्युनिटीलाई लिएर चाहिँ म राम्रो एउटा सकारात्मक चेन्ज ल्याउनुपर्छ भन्ने समाजमा, हाम्रो जनमानसमा चाहिँ म यो चेतना फैलाउन चाहन्छु र राइट क्यान्डिडेचर, राइट पार्टीलाई भोट गर्नु भनेर चाहिँ म अगाडि बढ्न चाहन्छु। अब भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने होइन, यो सबै कुरा त छँदैछ। त्यो मात्र पनि होइन, जनमानसलाई सेवाहरू प्राप्त गर्नको लागि होइन, चाहे शिक्षा स्वास्थ्यमा पहुँच भयो होइन, रोजगारीमा पहुँच भयो, त्यो सबैमा उनीहरूको लागि सहुलियतको लागि कसरी नियमहरू सबै डिसेन्ट्रलाइज गर्ने होइन, सबैलाई समान रूपले इक्विटी इस्टाब्लिस गर्ने सोसाइटीमा होइन। अनि अर्को चाहिँ जुन यो डिभिजन छ नि, यो माथिल्लो वर्ग तल्लो वर्ग होइन, यो भ्रष्टाचारले नै निम्ति आएको हो, त्यसलाई चाहिँ अन्त्य गर्ने यो सबै एजेन्डा हाम्रो छ।
अब यो एजेन्डामा भोट माग्न यहाँबाट जानुहुन्छ।
यो एजेन्डामा भोट माग्न। र अनि अर्को चाहिँ मैले भन्नै पर्ने कुरा चाहिँ हामी आफै पनि मार्जिनलाइज ग्रुप हो। हामी एउटा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू हौँ। त्यसभित्र पनि विविधता छ, मैभित्र अपाङ्गता छ होइन। अनि त्यसपछि त्यो भएर चाहिँ हामी जातीयता होइन, भौगोलिकता धेरै रूपले हामी विविध छौँ यो कम्युनिटीभित्र। र त्यसलाई चाहिँ के छ भने ओझेलमा पारिएको छ, हामी सीमान्तकृतमा पारिएका छौँ, अरू दलहरूले पारेका छन्, हामीलाई पुरा देशले यसरी हामीलाई सीमान्तकृतमा पारिएको छ। र जो जो सीमान्तकृत हुनुहुन्छ उहाँहरूको लागि अवसर खडा गर्ने चाहिँ यो हाम्रो ठुलो मुख्य मुद्दा एजेन्डाहरू छ।
अब सम्पूर्णलाई आह्वान चाहिँ के गर्न चाहनुहुन्छ यहाँ?
सम्पूर्णलाई आह्वान चाहिँ के गर्छु भने, चाहे मेन स्ट्रिम सेक्टरमा हुनुहुन्छ होइन, चाहे आफूले आफूलाई सो कल्ड माथिल्लो वर्गको हुनुहुन्छ होइन, या त चाहे हाम्रो अब हामी जस्तै सीमान्तकृत जो भुक्तभोगी नै छौँ, उहाँहरू सबैलाई एकजुट हौँ, आउँ होइन, आफ्नो देशलाई हामीले बदल्नुपर्छ, हामीले हाम्रो देशको उन्नति गर्नुपर्छ, देशको स्तरलाई माथि लिएर आउनुपर्छ होइन। हामीले चाहिँ आफू आफू बदलियौँ होइन, हामीले एक अर्काको बारेमा, मैले तपाईँको बारेमा, तपाईँले मेरो बारेमा एन्ड एटसेट्रा एटसेट्रा हामीले सोच्यौँ भने चाहिँ हाम्रो पुरा देश विकास हुन्छ। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ तपाईँहरूले हाम्रो सोसियलिस्ट पार्टी, हाम्रो समावेशी समाजवादी पार्टीलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्छु भन्छु, गर्नुहोस् भनेर भन्छु।
नमस्ते, म टिना राई।
म चाहिँ समावेशी समाजवादी पार्टीबाट। हजुर, आज चाहिँ हाम्रो यो निर्वाचन आयोगमा हाम्रो दल दर्ता भएको सर्टिफिकेट आएको छ। म धेरै खुसी छु र सबै साथीहरूले पनि हामीलाई बधाई दिइरहनु भएको छ। आशा राख्छु यस्तै गरी हामीलाई पनि भोटको ओहिरो नै आओस् भनेर होइन। जस्तो पहिला पहिला चाहिँ हजुरको हाम्रो कति एजेन्डाहरू सुनिँदैन थियो, अब चाहिँ म आशा राख्छु कि हाम्रो एजेन्डाहरू सबभन्दा अगाडि हुनेछ र जति पनि पछि पर्नु भएको साथीहरूलाई पनि अब हिम्मत बढेर हातेमालो गर्दै हामी एकसाथ हिँडौँ भनेर। Thank you so much. म चाहिँ टिना राई।
यहाँ त समावेशी समाजवादी पार्टीको सचिव हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ?
म चाहिँ एकदमै खुसी छु होइन। हामी चाहिँ एकदमै हर्षित भएका छौँ। एकदमै हामीले जुन हिसाबले हामीले उ गरेका थियौँ होइन, आशा गरेका थियौँ, आज चाहिँ हाम्रो त्यो पुरा भएको छ। हामीलाई अलिकति डर पनि थियो, कतै हाम्रो चाहिँ यो पालिको चुनावमा भाग लिन नपाउने हो कि, हामीले त अब पार्टी दर्ता गऱ्यौँ तर प्रमाणपत्र आएको थिएन। हामी चाहिँ एकदमै उसमा थियौँ। अस्तिको दिन पनि हामी अन्तिम दिनसम्म बसेको थियौँ 6 बजीसम्म, अनि उहाँहरूले म्याद थप्यो भन्नुभयो। त्यसमा अलिकति आशाको दियो पलायो। अनि आज आइतबार बोलाएर उहाँहरूले हामीलाई जुन प्रमाणपत्र दिनुभएको छ, एकदमै खुसी छौँ। यो अबको 21 गते हुने चुनावमा चाहिँ हामी सहभागी हुनेछौँ, भाग लिनेछौँ र हामी एकदमै खट्नेछौँ। हामी सबै एकजुट भएर हाम्रो पार्टीका साथीहरू अगाडि बढ्नेछ भन्ने चाहिँ मेरो विश्वास छ र म आशा पनि लाग्छ।
अब के आह्वान गर्न चाहनुहुन्छ त, के भन्न चाहनुहुन्छ?
म के आह्वान गर्न चाहन्छु भने अब हाम्रो सम्पूर्ण नेपाली जनताहरूलाई के आह्वान गर्न चाहन्छु भने अब तपाईँहरूले धेरै पार्टी एमाले, काङ्ग्रेस, माओवादीहरूलाई भोट दिएर हेर्नुभयो, एकचोटि हाम्रो पार्टीलाई पनि साथ सपोर्ट दिनुहोला होइन। हामीलाई पनि एकचोटि साथ दिनुहोला। हामीले पनि केही गर्नेछौँ, हामीसँग गर्न सक्ने क्षमता छ, हामीसँग दृष्टि छ, हामीसँग चाहिँ योजना छ होइन, हामीसँग चाहिँ भिजन छ, सबै कुरा हामीसँग छ। हामी पनि यो देशको नागरिक हो, हामीले पनि केही गर्न सक्छौँ भने तपाईँहरूले चाहिँ हामीलाई साथ र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।